दर्शकबिन, यति बेला हामी दमक नगरपालिकाभित्र पर्ने रतुवा माई खोलामा छौँ। तर यो रतुवा माई खोला भने यति बेला निकै नै बढेको छ। हेर्नुहोस् त दर्शकबिन, केही दिन अगाडि पानी नपर्दा, यो वर्षाको याम नहुँदा त्यो जुन चाहिँ एउटा डेन देखेको छ, डेन जस्तै त्यहाँभन्दा उतापट्टि खोला बग्थ्यो भने यति बेला हेर्नुहोस् यहाँ हाम्रो खुट्टासम्म आइपुगेको छ। यो जुन खोला बढिरहँदाखेरि हिजो अस्ति भर्खरै मात्रै दमकदेखि माङ्सेबुङ जाँदै गरेको एउटा ट्याक्सी, एउटा बोलेरोसँगै दुईजनाको ज्यान गएको थियो भने यहाँ धेरैजनाले ज्यान गुमाएको छ। र यो बर्खा भेलको समयमा यो खोला कति बढ्छ, यो खोलाले कतिसम्म मान्छेलाई तहसनहस पार्छ, जग्गादेखि लिएर आफ्नो घरभित्र पसेर ज्यानै समेत कतिजनाको लिन्छ भन्ने कुनै आकलन गर्न सकिँदैन। यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो पुलको दृश्य भनेको रतुवा माई खोलाको पुल हो र यो पुलदेखि मुनिपट्टि केही व्यक्तिहरू, यहाँका स्थानीयहरू पनि बसिरहेका छन्। पहाडबाट जुन चाहिँ बगाएर ल्याएको दाउराहरू उहाँहरूले सङ्कलन गर्नुहुन्छ र आफ्नो घरमा चुलो बाल्नुहुन्छ। तर यो खोला भनेको आज यति भयानक तरिकाले बढेको छ। हिजो मात्रै यति सानो रतुवा खोला आज यति डरलाग्दो अवस्थामा बढेको छ। जुन तपाईँलाई देख्न सक्नुहुन्छ यो तलको खोलादेखि मुनि तलको यो जुन आज यो बालुवा छ, यो घाँसहरू देखेको यहाँ केही रोपिएको थियो, कन्दमूल तरुलहरू केही रोपिएको थियो। तर आज त्यो पनि बारी पनि यति बेला यो बगरको बारीमा रोपेका केही तरुलहरू पनि यति बेला बगाएर लगेको छ। र यो बर्खा यामको समयमा तपाईँहरू पनि आफ्नो घरमा हुनुहुन्छ भने तपाईँलाई यो सचेतनामूलक पनि हामीले भिडियो बनाएका छौँ। तपाईँहरू आफ्नो घरमा बसिराख्नु भएको छ भने यति बेला वर्षा यामको समयमा खोला बढेर, नाला बढेर तपाईँको घरभित्र छिर्न सक्छ अथवा घटना घट्न सक्छ। तपाईँहरू एकदमै जोखिममा यो अवस्था, यो समय रहिरहँदा तपाईँहरू सचेतनाको लागि यो भिडियो बनाएको हो। तपाईँहरू आफ्नो स्थानमा सकुशल रहनुहोला, जोगिएर बस्नुहोला र कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यो समय निकै नै दर्दनाक अवस्था रहेको छ। ल हेर्नुहोस्, खोला अचानक बढ्छ, खोला बढेको कसैलाई पनि केही थाहा हुँदैन।